कस्तो किसिमको गाँजा रोप्ने हैन, त्यो चिज मेन जनभावना, जन मान्छेहरूलाई चाहिँ त्यो चेतना हुनु पर्यो हैन।
हो।
हामीले अहिले जुन रोपेको गाँजा छौँ यो गाँजाको वर्ल्डमा डिमान्ड छैन।
हजुर।
This is zero value गाँजा हो। भोलि अमेरिकामा वर्ल्डमा एक्सपोर्ट गाँजा भनेको तपाईँको इन्डियाबाट सबभन्दा धेरै हुन्छ। त्यो गाँजा इन्डियाबाट धेरै भयो र नेपालमा यसको पोलिसी राम्रो बनेन भने हामीलाई यहाँ गाँजाको लिगलाइज भए पनि केही भए पनि त्यसको कुनै महत्त्व हुँदैन। जस्तै मसँग बायर छन्, मसँग बायर छ, मसँग बायर छ, म लाखौँ हेक्टर जग्गामा म अहिले गाँजा लाउन सक्छु, अहिले लाउन सक्छु, म इन्भेस्ट गर्न सक्छु, मसँग त्यो स्ट्यान्डर्डको बायरहरू छन्।
तपाईँसँग बाहिर छ अहिलेको स्थितिमा? हजुर। अहिले? हजुर।
यो गाँजालाई हामीले भोलि बजारमा गाँजा रोप्न दियौँ र किसानले यो गाँजा रोप्यो भने यो गाँजा डम्प हुन्छ। यो गाँजा 2018मा अमेरिकामा यही केस भएको थियो।
हजुर।
अमेरिकामा सबै राज्यले गाँजा रोपे एक्सेप्ट टेक्सास राज्यले एउटा गाँजा रोपेन र त्यो गाँजा रोप्दाखेरि यति धेरै गाँजा भयो कि त्यो वाइल्ड गाँजा रोपे मान्छेहरूले, कुनै जानकारी बिनाको गाँजा रोप्थे र त्यो गाँजाको यति धेरै, यति धेरै उत्पादन भयो कि त्यो गाँजा कहीँ पनि बिकेन र अमेरिकनले त्यो गाँजालाई भोलि डम्प गर्नु पर्यो।
ए।
इन्डियामा आजको दिन यो सरकारी भाङको दोकानमा तपाईँको 6 अर्ब रुपियाँ दामको बिजनेस हुन्छ हैन।
ए।
इन्डियामा उटीतिर तपाईँको एउटा यस्तो ठाउँ छ कि जहाँ गाँजा तपाईँले खुलेआम खान पाउनुहुन्छ हैन, उनीहरूको एउटा बिजनेस छ हैन। तर तपाईँले चाहिँ इन्डियामा पनि खुलेआम रोपेर खान पाउनुहुन्न नि। 2021को जनवरीको फर्स्ट विकदेखि इन्डियाले गाँजा खुला रूपमा बिक्री वितरण गर्दैछ र मानिसलाई उसले के अरे इन्टरनेसनल मान्छेहरूलाई उसले welcome गरेर चाहिँ आफ्नो मार्केटलाई बढाउँदैछ। यो चिज खानालाई यति बेटर छ, हजुरले बिहान राति सुत्नुभन्दा अगाडि 5 ml चम्चा 5 ml खानुहोस्, तपाईँले मजाले निदाउनुहुन्छ। तपाईँलाई क्यान्सरको कुनै चिज छ, तपाईँलाई डायबिटिक छ, तपाईँलाई लिभर सिरोसिस छ र कुनै पनि किसिमका तपाईँलाई प्राणघातक रोगहरू छन् र तपाईँको हेरिडिटीमा कुनै पनि किसिमको रोग तपाईँको पुर्खादेखि चलिरहेको छ भने त्यसले यसलाई त्यो यो खानाले त्यसलाई चाहिँ डेफिनेटली कन्ट्रोल गर्छ, डेफिनेटली कन्ट्रोल गर्छ। मैले यो खान थालेको झन्डै 2 वर्ष भइसक्यो। I take every day. तपाईँको टेन्सन रिलिफ एकदम गर्छ तपाईँलाई। You please take this medicine, one spoon a day keeps doctors away हैन। यो चाहिँ तपाईँले दिनको एक चम्चा खानुभयो भने तपाईँलाई डक्टर्सबाट तपाईँलाई धेरै टाढा राख्छ। त्यो 20% इन्डियाले त्यो गाँजा एक्सपोर्ट लियो भने नेपालमा गाँजा डम्प हुन्छ, डम्प हुन्छ। र गभर्मेन्टले यो गाँजालाई कुनै राम्रो पोलिसी नबनाइकन र यसको ट्रेन म्यान पावर नल्याइकन, यसलाई यसको बिजनेस मार्केट नहेरिकन त्यसै गाँजालाई खेती गर्न दियो र यही टाइपको वाइल्ड गाँजा खेती गरियो भने हामी गाँजामा अगाडि बढ्न सक्दैनौँ। यो चिज भनेको मसँग एउटा टिम छ, जुन टिम अमेरिकामा छन् र उहाँहरू अमेरिकाको अहिले सायद वर्ल्डमा टप 10मा हुनुहुन्छ गाँजाको बिजनेसमा।
हजुर। हजुर।
हामीले गाँजाको ट्रेन्ड यस्तो गर्छौँ कि हामीले सरकारले दिएको एरियामा हामी गाँजा रोप्छौँ र त्यो गाँजा हाम्रो आफ्नै मदर प्लान्टको हुन्छ हैन, हाम्रो आफ्नै मदर प्लान्टको हुन्छ र त्यहाँको कृषकहरूलाई हामीले ट्रेन गर्छौँ।
हजुर।
उनीहरूले हाम्रो मदर प्लान्ट गाँजा रोप्छ र हामी उनीहरूलाई ट्रेन गर्छौँ। उसलाई चाहिने त्यो गाँजामा चाहिने जति पनि अर्ग्यानिक मलजहरू छ त्यो सबै हामी अमेरिकाबाट ल्याएर सप्लाई गर्छौँ यहाँ र त्यो गाँजाको चिज भोलि हामी किन्छौँ। हामी वर्ल्डमा नम्बर 10 छौँ, हामी टप 10मा आउँछौँ हामी वर्ल्डमा, हाम्रो बिजनेस यो हैन।
हो।
र हाम्रो पनि इन्ट्रेस्ट यसमा इन्भेस्ट गर्ने धेरै ठुलो चाहना छ। मेरो पर्सनल व्यापार चाहिँ हामीले मदर प्लान्ट रोप्न दिएर मदर प्लान्ट उमार्छौँ र उमारेर त्यसलाई डिस्टिलेसन्स गर्छौँ मेसिनमा राखेर, त्यसको सबै छुट्याएर त्यसको रसलाई मात्र हामी यहाँबाट अमेरिका लान्छौँ हैन। मेरो बिजनेस चाहिँ त्यही, मेरो कन्सन्ट्रेट बिजनेस भनेको गाँजाको स्मोकिङ होइन, गाँजाको तपाईँको तेलको मात्र र त्यसको डिस्टिलेसन प्लान्टबाट निस्केको ओइललाई मात्र, which oil calls at THC 6 oil हुन्छ हाम्रो चाहिँ। गाँजाको बारेमा मैले धेरै स्टडी गरिसकेँ, मैले 5-7 वर्षदेखि म गाँजामै लागिरहेको छु हैन।
अँ। अँ।
म वर्ल्डको धेरै गाँजावालाहरूलाई चिन्छु हैन, म जापानिज गाँजा इम्पोर्टर्सहरूलाई पनि चिन्छु, उनीहरूसँग मेरो राम्रो छ।
अँ। अँ।
म अमेरिकाको त अलमोस्ट गाँजा कम्पनीबाटै म धेरै मान्छेहरूसँग म प्रभावित छु र उहाँहरूसँग पनि म नलेज धेरै सेयर गरेर आउँछु। त्यो गाँजालाई नेपाल सरकारले यसलाई इन्ट्रोड्युस गर्नु र नेपालबाट गाँजालाई एक्सपोर्ट गर्नु सक्ने भने हाम्रो इकोनोमिक चाहिँ कायापलट हुन्छ।
हुन्छ।
तर कसरी गर्ने त भन्दाखेरि चाहिँ तपाईँसँग जबसम्म बायर छैन तबसम्म you can not do business.
हो।
तपाईँसँग प्रडक्सन छ र तपाईँसँग त्यसलाई बजारमा मार्केटमा लाने मान्छे छैन भने त्यो गाँजाको कुनै काम हुँदैन।
Audio Jungle. समाजको आवाज.com।
समाजको आवाज .com विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ कम्प्लिट सप्लायर प्रणालीका सञ्चालक क्याप्टेन पवन जोशी। हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, thank you.
हजुर सर, आराम हुनुहुन्छ?
म ठिक छु सर। सरलाई?
ठिक छ एकदम।
हजुर।
हजुरहरूले जुन यो विभिन्न जस्तो यो गाँजाको तेलहरू निकालेर यो बजारमा बेच्दै आउनुभएको छ, अन्तर्राष्ट्रिय बजारमा पनि यसको माग निकै छ भन्नुभयो होइन। यो जस्तो तपाईँहरूले गाँजाको तेल बाहेक अरू के के गरिरहनु भएको छ?
हामीले गाँजाको तेल बाहेक हामीले खासै अरू चिज त केही गरेको छैन। हाम्रो मेन फोकस भन्ने चिज हामीले गाँजाको बोटलाई नेपालमा इन्ट्रोडक्सन गर्ने र नेपालमा अहिले जुन भएको गाँजाका बोटहरू छन्, यो गाँजाको बोट वर्ल्डमा यसको कहीँ पनि डिमान्ड छैन।
हजुर हजुर हजुर
र यो कपडा, यो बोट अहिले हाम्रो यो 17 फिट 18 फिटको बोटहरू यो तपाईँको गाँजाको हेमको लुगा बनाउनलाई मात्र काम लाग्छ यसको डाँठ। त्यो बाहेक अरू यसको डाँठको वर्ल्डमा कहीँ पनि मार्केट छैन यो गाँजाको। र गाँजाको जति पनि वर्ल्डमा मार्केट छ सबैको आफ्नो मदर प्लान्ट छ र त्यो मदर प्लान्ट नेपालमा आफ्नो आफ्नो बायरहरूले आफ्नो आफ्नो मदर प्लान्टलाई रोपेर र त्यो मदर प्लान्टबाट आफ्नो तरिकाको तेल निकालेर र उनीहरूले यहाँबाट तेल लान चाहिँ उनीहरू धेरै इच्छुक छन् यहाँ, होइन।
हजुर
अब नेपालमा पनि गाँजाको लिगलाइजेसन हुँदैछ भन्ने कुरा अब पत्रिकाहरूमा, टिभीहरूमा हाम्रा माननीयजीहरूले धेरै बोल्नु भएको छ, होइन। त्यो एउटा खुसीको कुरा हो, किन नेपालले पनि इकोनोमिकमा नेपालको इकोनोमिक ग्रोथ पनि अलिकति केही न केही डेफिनेटली बढ्छ गाँजाले। तर कस्तो किसिमको गाँजा रोप्ने, होइन, त्यो चिज मेन जनभावना, जन मान्छेहरूलाई चाहिँ त्यो चेतना हुनु पर्यो, होइन।
हो
हामीले अहिले जुन रोपेको गाँजा छौँ यो गाँजाको वर्ल्डमा डिमान्ड छैन।
हजुर।
This is zero value गाँजा हो र यो
अहिले नेपालमा भइरहेको रोपेको गाँजाहरू जिरो भ्यालुको।
जिरो भ्यालु, यसको कहीँ पनि भ्यालु छैन, यो कहीँ पनि एक्सपोर्ट हुँदैन, होइन। र यो गाँजालाई हामीले भोलि बजारमा गाँजा रोप्न दियौँ र किसानले यो गाँजा रोप्यो भने यो गाँजा डम्प हुन्छ। यो गाँजा 2018मा अमेरिकामा यही केस भएको थियो।
हजुर।
अमेरिकामा सबै राज्यले गाँजा रोपे एक्सेप्ट टेक्सास राज्यले एउटा गाँजा रोपेन। र त्यो गाँजा रोप्दाखेरि यति धेरै गाँजा भयो कि त्यो वाइल्ड गाँजा रोपे मान्छेहरूले, कुनै जानकारी बिनाको गाँजा रोप्थे र त्यो गाँजाको यति धेरै, यति धेरै उत्पादन भयो कि त्यो गाँजा कहीँ पनि बिकेन र अमेरिकनले त्यो गाँजालाई भोलि डम्प गर्नु पर्यो।
ए
र त्यसमा गाँजामा अमेरिकन्सहरूलाई एउटा ठुलो इकोनोमिक घाटा पनि लागेको थियो, होइन।
हजुर।
किसानहरू सबैले रोप्दाखेरि त्यस्तो किसिमको डम्प गर्ने गाँजा हामीले नरोपौँ, किनभने अब इन्डियाले पनि गाँजा खुल्ला गर्दैछ। 2021को जनवरीको फर्स्ट विकदेखि इन्डियाले गाँजा खुल्ला रूपमा बिक्री वितरण गर्दैछ र मानिसलाई उसले के अरे इन्टरनेसनल मान्छेहरूलाई उसले welcome गरेर चाहिँ आफ्नो मार्केटलाई बढाउँदैछ, होइन। आजको दिन वर्ल्डमा सबैभन्दा धेरै मार्केट गाँजाको गर्ने चाइना हो, होइन। 2023मा गाँजाको डिमान्ड वर्ल्डमा मोर देन 55 बिलियन डलर्सको छ, होइन। 55 बिलियन डलर्सकोमा त्यसको 40% चाइनाबाट एक्सपोर्ट हुन्छ र बाँकी अरू देशले एक्सपोर्ट गर्छ, होइन।
हजुर
र 40% चाइनाले त्यो गाँजा युरोप र अमेरिकालाई एक्सपोर्ट गर्ने जुन गाँजा छ नि, त्यसमध्येको 20% गाँजा, अब वर्ल्डको 20% गाँजाको एक्सपोर्ट इन्डियाले लिन्छ।
हजुर।
इन्डियाको अब एक्सपोर्ट 20% हुन्छ। त्यो 20% इन्डियाले त्यो गाँजा एक्सपोर्ट लियो भने नेपालमा गाँजा डम्प हुन्छ। र गभर्मेन्टले यो गाँजालाई कुनै राम्रो पोलिसी नबनाइकन र यसको ट्रेन म्यान पावर नल्याइकन, यसलाई यसको बिजनेस मार्केट नहेरिकन त्यसै गाँजालाई खेती गर्न दियो र यही टाइपको वाइल्ड गाँजा खेती गरियो भने हामी गाँजामा अगाडि बढ्न सक्दैनौँ। यो गाँजा डम्प भएर बस्छ र किसानले लिएको लोन फेरि तिर्न सक्दैन र फेरि घाटामा पर्छौँ। त्यसकारण यो गाँजालाई रोप्नुहुन्न।
यो गाँजा नरोप्ने भनेपछि जस्तो रोप्ने गाँजा कस्तो हुनु पर्यो, अनि त्यस पछाडि त्यसको अब जस्तो तपाईँले भन्नुभयो यसको सिडबाट निक्लेको जुन प्लान्टहरू छ यो काम लाग्दैन भन्नुभयो होइन। अब के गरी चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ त? माननीयज्यूहरूले त यति सजिलोसँग कुरा गर्नुहुन्छ कि गाँजा रोप्ने अनि सरर डलर छापिहाल्ने होइन, यस्तो चाहिँ कुरा गरिरहनु भएको छ। अब नेपाली कृषकहरूले आफ्नो आय आर्जन बढाउनको लागि अब कस्तो खालको गाँजा छान्न पर्ने हो होइन, यसको बारेमा बताइदिनुहोस् न। तपाईँ त यसको
यो चिज भनेको मसँग एउटा टिम छ, जुन टिम अमेरिकामा छन् र उहाँहरू अमेरिकाको अहिले सायद वर्ल्डमा टप 10मा हुनुहुन्छ गाँजाको बिजनेसमा।
हजुर हजुर
हामीले गाँजाको ट्रेन्ड यस्तो गर्छौँ कि हामीले सरकारले दिएको एरियामा हामी गाँजा रोप्छौँ र त्यो गाँजा हाम्रो आफ्नै मदर प्लान्टको हुन्छ, होइन, हाम्रो आफ्नै मदर प्लान्टको हुन्छ र त्यहाँको कृषकहरूलाई हामीले ट्रेन गर्छौँ।
हजुर।
उनीहरूले हाम्रो मदर प्लान्ट गाँजा रोप्छ र हामी उनीहरूलाई ट्रेन गर्छौँ। उसलाई चाहिने त्यो गाँजामा चाहिने जति पनि अर्ग्यानिक मलजहरू छ त्यो सबै हामी अमेरिकाबाट ल्याएर सप्लाई गर्छौँ यहाँ, र त्यो गाँजाको चिज भोलि हामी किन्छौँ। हेर्नुहोस्, गाँजाको व्यापारी तीन किसिमको व्यापारी छन् वर्ल्डमा। एउटा गाँजाको व्यापारीले तपाईँको खालि हेम्प सिड ओइलको मात्र व्यापार गर्छ, ऊ अरूमा कनेक्टेड हुँदैन। उसले वर्ल्डमा जति पनि उसले आफूले रोप्छ र त्यसबाट गेडा मात्र निकाल्छ र त्यो गेडाबाट उसले तेल बनाउँछ र बाँकी भएको बोटबाट उसले त्यसलाई पिनेर त्यसलाई फेरि डिस्टिलेसन्स गरेर त्यसलाई रस निकालेर त्यसलाई चाहिँ सिबिडी ओइल बनाउँछ, होइन।
हो।
र अर्को व्यापारी, मेरो व्यापार चाहिँ, मेरो पर्सनल व्यापार चाहिँ हामीले मदर प्लान्ट रोप्न दिएर मदर प्लान्ट उमार्छौँ र उमारेर त्यसलाई डिस्टिलेसन्स गर्छौँ मेसिनमा राखेर, त्यसको सबै छुट्याएर त्यसको रसलाई मात्र हामी यहाँबाट अमेरिका लान्छौँ, होइन। मेरो बिजनेस चाहिँ त्यही, मेरो कन्सन्ट्रेट बिजनेस भनेको गाँजाको स्मोकिङ होइन, गाँजाको तपाईँको तेलको मात्र र त्यसको डिस्टिलेसन प्लान्टबाट निस्केको ओइललाई मात्र, which oil calls at THC 6 oil हुन्छ हाम्रो चाहिँ। हामी सिबिडी ओइल भनेर बेच्दैनौँ, हामी THC 6 भनेर बेच्छौँ, होइन, THC भनेर बेच्छौँ। हाम्रो ओइलमा चाहिँ तपाईँको लागु पदार्थको कन्टेन्ट अलिक बढी हुन्छ र त्यो ओइललाई डाइरेक्ट खान मिल्दैन। त्यो ओइल हामी सेन्टमा युज गर्छौँ, त्यो ओइल हामी गाँजाको ठुल्ठुलो वाटर हेम्प वाटरमा युज गर्छौँ, त्यो ओइल हामी ठुल्ठुलो तपाईँको मेडिसिन फ्याक्ट्रिजहरूमा ओइल युज गर्छौँ, त्यो ओइल हामी ठुल्ठुलो तपाईँको फुड इन्डस्ट्रिजहरूलाई दिन्छौँ, जुन हेम्पबाट प्रडक्ट बन्ने चिजहरू त्यसमा हामी युज गर्छौँ, होइन। हाम्रो चाहिँ THC content बढी हुन्छ हाम्रो तेलमा चाहिँ, र त्यो तेल हाम्रो लोकल मार्केटमा बिक्दैन, it's goes only in medicine basis मात्र।
हजुर। अघि तपाईँले भन्नुभयो सिबिडी टिएचसीको कुरा गर्नुभयो होइन, यो भनेको चाहिँ के के हो?
सिबिडी भनेको तपाईँको यो चाहिँ कन्टेन्ट अफ तपाईँको THC levels भनेको तपाईँको चाहिँ यसमा लागु पदार्थ कतिको छ, होइन, THC measurement त्यसरी गरिन्छ, होइन। जस्तै हाई THC C भएको मेडिसिन हेम्प पनि पाइन्छ। हाई THC भएको हेम्प चाहिँ बजारमा बिक्री गर्न पाउँदैन कसैले पनि, त्यो वर्ल्ड वाइड that चाहिँ ब्यान्ड, त्यसलाई ब्यान्ड भनिन्छ, त्यसलाई ब्यान्डै गरिएको छ। र तपाईँको चाहिँ सिबिडी कन्टेन्ट भएको ओइल चाहिँ यहाँ सिबिडी कन्टेन्ट भएको वाटर, सिबिडी कन्टेन्ट भएको चिज चाहिँ बेच्न पाइन्छ। र THC 6ले चाहिँ तपाईँको सिबिडी कन्टेन्ट जस्तै तपाईँले पानी बनाउनु भयो, तपाईँले चाहिँ त्यो पानीमा अब हेम्प वाटर बनाउनु पऱ्यो भने THC 6 जुन हामीले बनाएको हाम्रो मेडिसिन छ नि, त्यसलाई त्यसमा 2 थोपा, 4 थोपा, 10 थोपा, 15 थोपा कति हाल्ने, त्यसबाट चाहिँ त्यसलाई हालेपछि त्यसलाई सिबिडी वाटर भनेर बेचिन्छ, होइन। जस्तै तपाईँको हेम्प कफी हो, आजकल हेम्प कफी पनि पाइन्छ, हेम्प बिस्किट पाइन्छ, हेम्पको हरेक चिज पाइन्छ, यो हेम्प वर्ल्ड हो, होइन। अनि यो हेम्प भने हामीसँग जुन भएको THC छ नि, त्यो THCको अब तपाईँलाई एउटा के अरे तपाईँको कफीमा मिसाउनु पऱ्यो भने कफी फ्याक्ट्रीले त्यो हेम्प कति थोपा मिसाउने त त्यसलाई सिबिडीमा प्रयोग गर्नलाई, होइन।
हजुर।
त्यो त डाइरेक्ट सबै मिलाउनु मिलेन, होइन। अब त्यो बोतल बोतल खर्नाउनु पनि मिलेन हेम्पको तेल, होइन।
मिलेन।
भने त्यो चिजमा त्यसलाई युज हुन्छ त्यो। अब 1 किलोमा कति मिसाउने, होइन, तपाईँको अब कतिमा कति मिसाउने भने एउटा त्यो साइन्टिफिकली त्यो एउटा फर्मुला हुन्छ, होइन, त्यो फर्मुलामा राखेर उनीहरूले बनाएर बेच्छ त्यो, होइन। डाइरेक्ट THC चाहिँ बजारमा बेच्न पाइँदैन। जस्तै मैले बेच्ने तपाईँको हेम्प दाबा हेम्प ओइल भन्ने हामी बेच्छौँ, यो चाहिँ तपाईँहरू यसमा THC 6 भन्ने, यसमा CBD भन्ने बहुत कम हुन्छ, यसमा CBD 1.5% भन्दा बढी हुँदैन।
हो।
जुन चिज मान्छेमा तपाईँको कफ सिरपभन्दा कम हुन्छ, यसमा लागु नसा कफ सिरपभन्दा कम हुन्छ। र यो चिज खानालाई यति बेटर छ, हजुरले बिहान राति सुत्नुभन्दा अगाडि 5 ml चम्चा 5 ml खानुहोस्, तपाईँले मजाले निदाउनुहुन्छ। तपाईँलाई क्यान्सरको कुनै चिज छ, तपाईँलाई डायबिटिक छ, तपाईँलाई लिभर सिरोसिस छ र कुनै पनि किसिमका तपाईँलाई प्राणघातक रोगहरू छन् र तपाईँको हेरिडिटीमा कुनै पनि किसिमको रोग तपाईँको पुर्खादेखि चलिरहेको छ भने त्यसले यसलाई त्यो यो खानाले त्यसलाई चाहिँ डेफिनेटली कन्ट्रोल गर्छ, डेफिनेटली कन्ट्रोल गर्छ। मैले यो खान थालेको पनि झन्डै 2 वर्ष भइसक्यो। I take every day. तपाईँको टेन्सन रिलिफ एकदम गर्छ तपाईँलाई। You please take this medicine, one spoon a day keeps doctors away, होइन। यो चाहिँ तपाईँले दिनको एक चम्चा खानुभयो भने तपाईँलाई डक्टर्सबाट तपाईँलाई धेरै टाढा राख्छ। तपाईँ डक्टर कहाँ घरिघरि गइरहनु पर्दैन। तपाईँलाई हड्डी दुख्नेदेखि लिएर तपाईँलाई यसलाई मसाज गरे हुन्छ, तपाईँलाई एक्नीदेखि कपाल झर्नेदेखि लिएर हरेक चिजलाई चाहिँ यो प्रुभन हो। हामीले यसको बारे किताब पनि लेखेका छौँ, यो एकतालि पढ्नु होला।
नेपालमा खेती गर्दाखेरि हावापानीको कुरा होला होइन, कुन कुन ठाउँमा हुने नहुनेको कुरा होला, त्यो खालको गाँजा नेपालको हावापानी सुहाउँदो छ कि छैन, नेपालमा गर्न सकिन्छ कि सकिँदैन, उत्पादन कस्तो हुन्छ, यो त यसबारे तपाईँले के अनुसन्धान गर्नुभएको छ कि?
होइन, नेपालमा गाँजाको खेती नेपालको अरू व्यापारीको सँग तरिकामा त म भन्दिनँ। मेरो आफ्नो पर्सनली नलेज मैले जानेको अनुसार जुन चिज मसँग मेरो मदर प्लान्ट छ, त्यो मदर प्लान्ट नेपालको 3000 मिटर्सभन्दा तल, मिटरदेखि तलको हामी तराईको लेभलसम्म हाम्रो यो राम्रोसँग उम्रिन्छ र यसले चाहिँ तपाईँको प्रफिट मार्जिन सरकारलाई धेरै दिन्छ। किन हाम्रो यो चिज हामी वर्ल्डमा नम्बर 10 छौँ, हामी टप 10मा आउँछौँ हामी वर्ल्डमा हाम्रो बिजनेस यो होइन।
हो।
र हाम्रो पनि इन्ट्रेस्ट यसमा इन्भेस्ट गर्ने धेरै ठुलो चाहना छ। तर हामीले इन्भेस्ट गर्ने भनेर फेरि सरकारले यो नसोच्नु कि हामी जग्गा किनेर इन्भेस्टमेन्ट गर्छौँ भने, that is not our policy। यो हाम्रो पोलिसीमा छैन। हामी नेपाल सरकारकोले हामीलाई जुन लाइसेन्स प्राप्त गरेको ठाउँमा हामीले कृषकहरूलाई ट्रेन गर्छौँ। बिना ट्रेन यो रोपिँदैन, यो भैँमा छरेको भरमा यो गाँजा हुँदैन। यदि एउटा स्पेसिफाइड एउटा स्पेसल ट्रेनिङ गरेका मान्छेहरूले मात्र यसलाई रोप्छ र उनीहरूले नै केयर गर्छ यसलाई होइन। कुन ठाउँमा हामीले कसरी केयर गर्ने, हामी मान्छे ट्रेन गर्छौँ। हामीसँग 40-50 जना मान्छे म्यान पावर आउँछन् र उहाँहरूले ट्रेन गरेर चाहिँ यसलाई हामी अगाडि बढाउँछौँ होइन। र हामीले बनाएको गाँजा, हामीले बनाएको यसबाट जुन गाँजा रोपेर कृषक छ त्यो किन्छौँ र कृषकबाट हामीले लिएर यसको जुन डिस्टिलेसन गरेर हामीले जुन यसलाई मेडिसिनको रूपमा यसलाई तेल तयार पार्छौँ, त्यो चाहिँ हाम्रो डाइरेक्ट अमेरिका जान्छ।
हजुर
हाम्रो मार्केट 3 ठाउँमा छ, एउटा अमेरिका र क्यानाडा हाम्रो सबभन्दा ठुलो मार्केट हो र युरोपको 2-4 देशमा हामी बेचिरहेको छौँ अहिले होइन।
हजुर हजुर। तपाईँले जुन यो अहिले ओइलको कुरा गर्नुभयो, यसको लागि जुन गेडाहरू हुन्छ नि, यो चाहिँ कहाँबाट ल्याउनुहुन्छ अहिले?
अहिलेको गेडा त हामीले लोकल यो तपाईँको वाइल्डली फलेको अर्ग्यानिक गेडाहरू यो फार्म हाउसतिर जहाँ पनि पाइन्छ यो गेडाहरू। मान्छेले यो खुला रूपमा यो नेपाल सरकारले यसमा चाहिँ कुनै बन्देज लगाएको छैन र बजार खुले रूपमा बजारमा।
गाउँबारीतिर पनि हुन्छ जस्तो छ, गाउँबारीतिर।
हजुर, गाउँबारीतिर चाहिँ मान्छेले पुलिसले आएर फाँड्छ ओर्छ भनेर यसलाई रोपिएका हुन्छन् होइन। जस्तै माथि तपाईँको सुदूरपश्चिमाञ्चलतिर जानुभयो, डोल्पातिर जानुभयो भने त्यहाँको मान्छेको लिभिङ, त्यहाँको मान्छेले बाँच्नको लागि यो मात्र रोपेर मान्छे बाँच्याउँछ। वर्षको एकतालि यसलाई रोप्छन् र यसको खेतबाट तपाईँको यसको गेडाहरू निकाल्छन्। अब स्मोक बेच्नेले स्मोक पनि बेचिरहेको हुन्छ होइन। र त त्यस्तो गेडाहरू हामी खरिद गरेर चाहिँ यसलाई हामीले चाहिँ पेलेर यसलाई रस निकाल्छौँ।
हजुर।
यो कोल्ड प्रेस रस हो, यो कोल्ड प्रेस हो, यसलाई हट प्रेस दिनुहुन्न, यो कोल्ड प्रेस हो। र सायद नेपालमा कोल्ड प्रेस गर्ने मेसिन मसँग मात्र छ होला, अरूसँग छैन होइन।
ए हजुर हजुर
यो पनि हामीले बाहिरबाट मगाएको मेसिन हो होइन। कोल्ड प्रेस मेसिनबाट यसलाई पेलेर हामी निकाल्छौँ। यसमा THC 1 point के अरे तपाईँको CBD 1.5% बढी छैन, यसको CBD 1.5% मात्र यसमा। यसले कुनै नसा दिँदैन तपाईँलाई, यसको कुनै नसा हुँदैन र यसले कुनै साइड इफेक्ट पनि गर्दैन तपाईँलाई।
हजुर।
यसको साइड इफेक्ट केही चिज भयो भने तपाईँले हामीलाई तुरन्तै कम्प्लेन गर्नुभयो हुन्छ।
अहिले जसरी यो गाँजाको कुराहरू अगाडि आइरहेको छ, जस्तो नेपालले पनि यो उसमा चाहिँ संयुक्त राष्ट्रसङ्घमा जुन यो चाहिँ लागु औषधि होइन भनेर मतदान गरेको थियो होइन, त्यसले पनि नेपालमा अब कानुन संशोधन होला होइन, एउटा गाँजा खेती गर्न बाटो खोल्ला होइन। तपाईँले भन्नुभयो अब यो गेडाबाट हुँदैन होइन,
गेडाबाट हुन्छ, तर गेडाबाट भएको गाएको चाहिँ वर्ल्डमा यसको भ्यालु हुँदैन, वर्ल्डमा यसको भ्यालु नै हुँदैन।
गेडाबाट भएको कुरा हुँदैन है।
जिरो भ्यालुको गाँजा नेपालमा चाहिँ हामीले गाँजा भनेर जुन कराइरहेको छौँ नि, यो जिरो भ्यालुको गाँजा, यसको कुनै भ्यालु छैन। नेपालमा खानलाई ठिक छ, इन्डियाको जोगीहरूलाई खान ठिक छ होइन, तर वर्ल्डमा पनि यसलाई खानालाई यसलाई ल्याउने हो भने एउटा क्वालिटीको मान्छेले यसलाई खाँदैन,
ए ए ए यसको बारेमा सरकारले सोचेको छ होला कि छैन होला, के लाग्छ तपाईँलाई?
यसलाई खाँदैन। अब सरकारलाई एउटा चिज मैले के भन्छु भने, मैले सायद गाँजामा मान्छेहरू त्यति विज्ञ छ मैले अहिलेसम्म देखाएको छैन। नेपालमा मैले गाँजाको एकदम विज्ञ स्टडी नै गरेर मैले गाँजा नै को बारेमा स्टडी परेको छैन।
तपाईँले त किताब पनि लेखिसक्नु भएको छ।
मैले किताब छ, मैले गाँजाको बारेमा मैले धेरै स्टडी गरिसकेँ। मैले 5-7 वर्षदेखि म गाँजामै लागिरहेको छु होइन।
अँ अँ
म वर्ल्डको धेरै गाँजावालाहरूलाई चिन्छु होइन।
अँ अँ
म जापानिज गाँजा इम्पोर्टर्सहरूलाई पनि चिन्छु, उनीहरूसँग मेरो राम्रो छ। म अमेरिकाको त अलमोस्ट गाँजा कम्पनीबाटै म धेरै मान्छेहरूसँग म प्रभावित छु र उहाँहरूसँग पनि म नलेज धेरै सेयर गरेर आउँछु, म मेल लेखेर आउँछु। जस्तै अस्ति नेपालले संयुक्त राष्ट्र सङ्घबाट पनि गाँजालाई यसलाई ड्रग्सबाट हटायो भन्ने जुन छ त्यो सबै चिज हामीले उहाँहरूलाई पोस्ट गरिसकेका हुन्छौँ होइन। हामी अमेरिकामा के भइरहेछ गाँजाको बारे भन्ने कुरा उहाँहरूले हामीलाई पोस्ट गर्नुहुन्छ। हामी धेरै गहिरो सम्बन्धमा छौँ हामी होइन। उहाँहरूको पनि धेरै इच्छा छ नेपालबाट गाँजा बाहिर लिएर जाने होइन। र सरकारले भोलि बुझेर यो चिजलाई गाँजालाई कसरी एक्सपोर्ट गर्ने भन्दा पनि गाँजा भोलि तपाईँ रोप्ने इच्छा हुनुहुन्छ भने तपाईँसँग बाहिर छ कि छैन
अब खेतीको व्यवस्था, खेती गर्नदेखि नै व्यवस्थापन गरेर लानु पर्यो।
व्यवस्था गर्नुपर्छ, खेती गर्ने व्यवस्था गर्नुपर्छ। र तपाईँले सबैले गाँजा एकैताल रोप भनेर भोलि तपाईँ सबैले गाँजा रोप्न थाल्यो भने त्यो गाँजा चाहिँ डम्प हुन्छ, गाँजा डम्प हुन्छ।
गाँजा डम्प भयो भने अब
किनभने हामीभन्दा ठुलो मार्केट इन्डिया छ। इन्डियाले पनि 2021 को जनवरी फेब्रुअरीदेखि खोल्दैछन् होइन। तपाईँको अब यो खोलिसकेपछि तपाईँको इन्डियामा have better connection with American than us. हाम्रो देशको परराष्ट्र नीति होइन, हाम्रोभन्दा इन्डियाको अमेरिकनसँग परराष्ट्र नीति धेरै राम्रो छ, धेरै राम्रो छ।
परराष्ट्र नीति धेरै राम्रो छ। हजुर।
र अमेरिकनको इन्ट्रेस्ट आजको दिन भनेको चिज चाइनाको बिजनेसलाई कम गर्ने र इन्डियाबाट ज्यादा गाँजा एक्सपोर्ट गर्ने, that is their main motto त्यो हो होइन। र हामीले डिसाइडिङ भोटमा हामीले हालेको हो होइन। भनेपछि भोलि अमेरिकामा वर्ल्डमा एक्सपोर्ट गाँजा भनेको तपाईँको इन्डियाबाट सबभन्दा धेरै हुन्छ। त्यो गाँजा इन्डियाबाट धेरै भयो र नेपालमा यसको पोलिसी राम्रो बनेन भने हामीलाई यहाँ गाँजाको लिगलाइज भए पनि केही भए पनि त्यसको कुनै महत्त्व हुँदैन। यो
खेतीयोग्य जमिन नेपालको भन्दा इन्डियाको धेरै नै छ फेरि, होइन?
धेरै छ। इन्डियाको $20 बिलियन गाँजाको एक्सपोर्ट गर्ने उनीहरूको 2 वर्षभित्रमा टार्गेट छ। That I know very comfortably, I can say, I can prove that होइन। किन इन्डियामा लगानीकर्ता पनि धेरै छन् र अमेरिकन्सहरू इन्डियामा आएर पनि लगानीकर्ता they are ready to invest money इन्डियामा होइन।
धेरै छ।
हाम्रो जस्तो माउन्टेन त इन्डिया पनि लाखौँ छन् नि, लाखौँ करोडौँ हेक्टर छन् होइन।
छ नि।
त्यही भएको हुनाले गभर्मेन्टले राम्रो पोलिसी भोलि बनाएन र यो गाँजा छरेर उ गर भन्यो भने हाम्रो गाँजा डम्प हुन्छ,
धान रोपे जस्तो, धान छरे जस्तो छर्नु पर्यो।
छर्यो भने यो गाँजा डम्प हुन्छ। यो गाँजाको कुनै वर्ल्डमा भ्यालु नै छैन।
हजुर।
मलाई यो गाँजा अहिले वर्ल्ड नेपालमा जम्मै भए काटेर लैजा भने म लान्न, मैले यसको कुनै युज नै छैन। यसको लुगा बनाउनु बाहेक केही पनि काम छैन।
लुगा बनाउनु बाहेक केही छैन।
मेरो लुगा बनाउनु मेरो बिजनेस होइन होइन, मेरो बिजनेस त खालि मेडिसिन बनाउने हो होइन।
हजुर।
त्यस कारण चाहिँ यो गाँजा चाहिँ यसलाई चाहिँ डम्प नबनाऊ, गभर्मेन्टले सोचेर यसलाई प्लानिङ गरौँ होइन। तपाईँसँग बायर छ भने तपाईँले चाहिँ रोप्न पाउनुहुन्छ, तपाईँले कति हेक्टर जग्गा लिनु भने, र बिना बायर र बिना एक्सपोर्टको कुनै ग्यारेन्टी नभइकन मान्छेले रोप्यो भने गाँजा काम छैन।
तपाईँ एक अनुभवी पनि हुनुहुन्छ, कम्पनी पनि सञ्चालन गरेर बसिरहनु भएको छ। नेपाल सरकारले एउटा पोलिसी पनि अगाडि लिएर आएको छ, स्थिति देखिन्छ, अब खुल्ला होला होइन। नेपाल सरकारलाई यसका लागि भनौँ न, अब यो गाँजा खेती बाट जसरी किसानलाई अर्निङ सजिलो भओस् होइन, नेपालको जुन अर्थमा पनि यसले सहयोग पुऱ्याओस् भन्नको लागि नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
होइन, नेपाल सरकारले त म अब गाँजा खोलाउनु भएकोमा नेपाल सरकारले जुन गाँजाको पोलिसी राम्रो बनाएर जुन खोल्छ त्यसको लागि त म सरकारलाई सधैँ welcome गर्छु, उहाँहरूलाई स्वागतै गर्छु।
हजुर।
यो किन आजको दिन वर्ल्ड भनेको हेम्प वर्ल्डमा चल्छ। आजको दिन हेम्पको कुनै पनि मान्छेले कुनै प्रडक्ट खाँदैन भने त्यो हेम्पबाट वञ्चित भएको मान्छे मानिन्छ होइन। किन हेम्प भन्ने चिजको प्रडक्ट भन्ने चिज संसारमा हरेक चिजमा भइसक्यो होइन।
भइसक्यो।
लुगादेखि लिएर खानेकुरादेखि लिएर हरेक चिजमा तपाईँले हेम्प खानु पाउनुहुन्छ होइन।
अब यो परापूर्वकालदेखि नै सत्ययुगदेखि नै चल्दै आएको वनस्पतिको रूपमा छ यो अझै।
यो चलिआएको हो होइन। छ हामीको त अब हामी त दसौँ हजार वर्ष बिसौँ हजार वर्षदेखि सायद हाम्रा कति एन्सनदेखिले खाइरहेका छन् होइन।
आइरहेको।
हामीभन्दा पहिला त गाँजाको चलन गरेको चाहिँ भियतनामले हो।
हो हजुर।
नेपालमा भन्दा पहिला भियतनाममा गाँजाको चलन भएको थियो।
ए ए ए
गाँजा भियतनाममा त मैले तपाईँले दिएको किताबमा पनि मैले भियतनामको बारे सानो टिप्पणी राखेको छु होइन।
हजुर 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 हजुर।
त्यो गाँजालाई नेपाल सरकारले यसलाई इन्ट्रोड्युस गर्नु र नेपालबाट गाँजालाई एक्सपोर्ट गर्नु सक्ने भने हाम्रो इकोनोमिक चाहिँ कायापलट हुन्छ।
हुन्छ।
तर कसरी गर्ने त भन्दाखेरि चाहिँ तपाईँसँग जबसम्म बायर छैन तबसम्म you can not do business.
हो।
तपाईँसँग प्रडक्सन छ र तपाईँसँग त्यसलाई बजारमा मार्केटमा लाने मान्छे छैन भने त्यो गाँजाको कुनै काम हुँदैन र कुनै पनि चिजको त्यसको भ्यालु हुँदैन, त्यसको त्यो चिज हुँदैन होइन।
कुनै पनि चिजको यो त डेफिनेटली।
तपाईँसँग बायर हुनु पऱ्यो मेन होइन। जस्तै मसँग बायर छन्, मसँग बायर छ, मसँग बायर छ, म लाखौँ हेक्टर जग्गामा म अहिले गाँजा लाउन सक्छु, अहिले लाउन सक्छु, म इन्भेस्ट गर्न सक्छु।
तपाईँसँग बाहिर छ अहिलेको स्थितिमा। हजुर। अहिले। हजुर हजुर।
मसँग त्यो स्ट्यान्डर्डको बायरहरू छन्। एउटा जापानिज बायर छन्, एउटा अमेरिकन बायर छन्, मसँग एउटा क्यानेडियन बायरहरू छन् होइन। यिनीहरू बायर भनेको तपाईँको अमेरिकन र क्यानेडियन बायर भनेको यिनीहरूले संसारको गाँजा किनेर यिनीहरूले संसारलाई बेच्छन् पनि।
जापानले त फेरि यसको विपक्षमा मतदान गरेको थियो के अरे नि होइन?
होइन, जापानमा रोप्नलाई विपक्षमा, जापानमा रोप्न पाउनुहुन्न तपाईँले, तर जापानमा सिबिडी ओइल, सिबिडी चिज भने तपाईँ सबै चिज खरिद बिक्री गर्न पाउनुहुन्छ।
ए जापानमा चाहिँ ए अँ ए ए ए ए
सिबिडीमा चाहिँ तपाईँले बनाएको मेडिसिनमा चाहिँ उनीहरूले खरिद गर्न पाउँछ, बेच्न बजारमा पाउँछ, तर तपाईँले रोप्न चाहिँ जापानले अनुमति
ए जापानमा चाहिँ रोप्न नपाउने अँ ए हजुर
होइन। जस्तै तपाईँले मस्कोले विपक्षमा गरेको छ, अरू देशले विपक्ष होइन।
गरेको थियो हो।
इरानमा तपाईँको सिबिडी वाटर पाइन्छ, सिबिडी जुस पाइन्छ, सिबिडी हरेक चिज पाइन्छ नि, तर उसले चाहिँ रोप्न चाहिँ नपाउनेमा विधान गर्यो।
अँ अँ अँ
उसले चाहिँ मेडिकल्ली होइन, खानेलाई पनि होइन, हामी केही पनि दिएनौँ, तर उनीहरूले मेडिकल्ली इम्पोर्ट चाहिँ गरिरहेको छ,
अँ अर्को देशबाट इम्पोर्ट चाहिँ गर्ने, रोप्न नपाउने।
इम्पोर्ट चाहिँ गरिरहेको छ, तर आफ्नो देशमा चाहिँ उत्पादन गर्न रोप्न नपाउने।
अँ अँ
यसलाई आफ्नो देशमा खुल्लेआम तरिकाले गाँजा खाएर लिगलाइज चाहिँ उहाँहरूले गर्न मान्नु भएन होइन।
हजुर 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 हजुर
तर उहाँहरू जस्तो तपाईँले गएर रसियामा पाउनुहुन्न, इन्डियामा सिबिडी ओइल किन्न पाउनु जति पनि होइन, तर इन्डियामा अहिले तपाईँले रोप्न पाउनुहुन्न नि।
अँ अँ
इन्डियामा सिबिडी ओइल तपाईँ बम्बईतिर जाने, दिल्लीतिर जाने, छ्यापछ्याप हज बजारहरू सिबिडी ओइल छ, सिबिडी यो छ, सिबिडी साबुन छ होइन, स्याम्पो के अरे मारिवाना यो त्यो सबै चिज छ। तर इन्डियामा तपाईँले चाहिँ कहाँ किन्न पाउनुहुन्छ भने होइन, इन्डियामा चाहिँ के के भनेर लेखेको हुन्छ भने सरकारी भाङका दोकान
सरकारी भाङका दोकान हजुर अँ
होइन। इन्डियामा आजको दिन यो सरकारी भाङको दोकानमा तपाईँको 6 अर्ब रुपियाँ दामको बिजनेस हुन्छ होइन।
ए
इन्डियामा उटीतिर तपाईँको एउटा यस्तो ठाउँ छ कि जहाँ गाँजा तपाईँले खुलेआम खान पाउनुहुन्छ होइन, उनीहरूको एउटा बिजनेस छ होइन। तर तपाईँले चाहिँ इन्डियामा पनि खुलेआम रोपेर खान पाउनुहुन्न नि होइन। इन्डियामा त खुलेआम जाने भने त नेपालको स्मग्लिङ गाँजाहरू हो नि त्यहाँ त होइन, त्यो थोरै पर्सेन्टेज हो त्यहाँको पपुलेसन, त्यही गाँजा बेच्ने हो।
अँ
तर अब इन्डियाले पनि खुलेआम बेच्न पाउने भयो नि त गाँजा, खुलेआम बेच्न पाउनु भयो, उसले खुलेआम तपाईँको रोप्न पनि पाउने भयो। भनेपछि उसलाई अब रोप्न पाउनु भनेपछि इन्डियाको गाँजा त इन्डियामा त बिक्री हुँदैन, भनेपछि उसको मार्केट कहाँ, उसको मार्केट अमेरिका। परराष्ट्र नीति हाम्रोभन्दा धेरै गुणा राम्रो छ इन्डियाको, अमेरिकासँग, क्यानाडासँग छ, युरोपको छ, उसले प्रोडक्सन बनाएर दिन सक्छ होइन।
हो हजुर
इन्डियामा त आफ्नो तपाईँको धनी व्यक्तिहरू प्रस्तुत छन् इन्भेस्ट गर्नु, तर नेपालमा त्यो स्ट्यान्डर्डको धनी व्यक्ति इन्भेस्ट गर्ने छैनन् कि। त्यस कारण हामीलाई यहाँ इन्भेस्टरको जरुरत पर्छ होइन। जुन इन्भेस्टरले तपाईँको कृषकलाई ट्रेनिङ पनि गर्छ, उसले मलजल पनि उसले आफैले गराउन सिकाउँछ र त्यो चिज किन्छ पनि र आफैले पेल्छ पनि, ल लाने बेला नेपाल सरकारलाई ट्याक्स पनि तिर्छ होइन। एउटा किसानबाट ट्याक्स तिर्छ, किसानले पनि आफ्नो जग्गाको गाँजा रोपेको अनुसारको एउटा सर्टेन ट्याक्स तिर्छ होइन। अनि उसले यता बेच्छ, बेचेपछि उसले ट्याक्स तिर्छ र उसले यहाँबाट लाँदाखेरिको एउटा एक्सपोर्ट ट्याक्स पनि तिर्छ नेपालमा होइन।
हजुर
त्यो भएको हुनाले चाहिँ नेपालमा चाहिँ तपाईँको हामीसँग जबसम्म हामीले राम्रो बायर हामीले पाउँदैनौँ र त्यो अनुसारको चाहिँ हामीले यहाँ खेती चाहिँ गर्नुपर्छ।
हजुर
त not this wild गाँजा, मदर प्लान्ट नै खेती हुनुपर्छ। यो वाइल्ड गाँजा वर्ल्डमा कहीँ पनि यसको डिमान्ड छैन। मैले धेरै ताली पछि यसको कहीँ डिमान्ड छैन, जिरो भ्यालुको गाँजा हो यो। यो 18 फिटको गाँजा वर्ल्डमा कहीँ पनि डिमान्ड हुँदैन। यसलाई चाहिँ कोही राम्रो व्यक्ति आयो भने चाहिँ यसलाई चाहिँ यसको डाँठले चाहिँ यसको रेसा राम्रो निस्किन्छ, यसलाई लुगामा चाहिँ युज हुन्छ।
लुगा बनाउने अब कागज पनि बन्छ होला सायद।
कागजहरू त्यसको माथिको 5 हातको कागज भन्नु भने यो चाहिँ मेडिसिनको रूपमा चाहिँ एक्सपर्ट हुँदैन यो गाँजा चाहिँ।
हस्, समय र संवादको लागि हजुरलाई धेरै।
हस् हस्, thank you so much sir.
Audio Jungle. समाजको आवाज.com।